साथीहरू, तपाईहरू पनि आफ्नो कनेक्ट आइपिएस एकाउन्टको ट्रान्जेक्सन पासवर्ड बिर्सिसक्नु भएको छ भने आजको यस भिडियोमा आफ्नो कनेक्ट आइपिएस एकाउन्टको ट्रान्जेक्सन पासवर्ड बिर्सिसकेपछि तपाईले कसरी रिसेट गर्न सक्नुहुन्छ सम्पूर्ण तरिका सिकाएको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आफ्नो कनेक्ट आइपिएस एकाउन्टको ट्रान्जेक्सन पासवर्ड बिर्सिसकेपछि पासवर्डलाई रिसेट गर्नको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको कनेक्ट आइपिएस एपलाई ओपन गर्नुहोला। आफ्नो मोबाइलको कनेक्ट आइपिएस एपलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। त्यसपछि माथितिर साइडमा रहेको थ्री डटमा क्लिक गर्नुहोला र तलतिर स्क्रल गर्नुहोला। त्यसपछि तपाईले सेक्युरिटी सेटिङको टाइटलमा तपाईले फोरगेट ट्रान्जेक्सन पासवर्डको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले फोरगेट ट्रान्जेक्सन पासवर्डको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ जुन पिन राख्न चाहनुहुन्छ आफ्नो कनेक्ट आइपिएसको ट्रान्जेक्सन पासवर्डको लागि, त्यो पिन तपाईले यहाँ राख्नुहोला। त्यो पिन राखिसकेपछि तपाईले कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि तपाईले जुन नम्बरबाट आफ्नो कनेक्ट आइपिएस एकाउन्ट खोल्नु भएको छ त्यो नम्बरमा 6 डिजिटको ओटिपी कोड आउँछ। त्यो ओटिपी कोड हेर्नको लागि तपाईले ब्याक आउनुहोला र तपाईले आफ्नो मोबाइलको म्यासेज एपलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ एनसिएचएल अलर्टबाट 6 डिजिटको ओटिपी कोड आइसकेको छ। यो ओटिपी कोड यहाँ तपाईलाई राख्नुपर्ने हुन्छ। मैले जस्ट यो ओटिपी कोड यहाँ राखिदिन्छु, तपाईहरूले पनि राख्नुहोला। त्यसपछि भेरिफाईमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ "Transaction password are successfully changes"। त साथीहरू, तपाईहरूले पनि यसरी आफ्नो कनेक्ट आइपिएस एकाउन्टको ट्रान्जेक्सन पासवर्ड बिर्सिसकेपछि तपाईँले रिसेट गर्न सक्नुहुन्छ। साथीहरू, आशा गर्दछु तपाईँले यो भिडियो हेरिसकेपछि पक्कै सबै कुरा बुझ्नुभएको होला। त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।